अहिले बिहानको 11 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। आगामी आर्थिक वर्षको लागि सरकारले ल्याएको बजेटका बारेमा प्रतिनिधि सभामा आज पनि छलफल निरन्तर रहने भएको छ। प्रतिनिधि सभाको बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। आजको बैठकमा आगामी आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफल जारी रहने संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले जानकारी दिनुभएको छ। राष्ट्रिय सभाको बैठक बिहान 11 बजेर 11 मिनेटमा बस्दैछ। बैठकमा आगामी आर्थिक वर्षको बजेटको राजस्व र व्ययको वार्षिक अनुमानमाथिको छलफल हुने राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले जानकारी दिनुभएको छ। 3 दिने खप्तड आध्यात्मिक सम्मेलन आजदेखि सुरु हुँदैछ। सम्मेलनको उद्घाटनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड त्यसतर्फ जानुभएको उहाँको सचिवालयले जनाएको छ। योग गुरु बाबा रामदेव र पतञ्जलि योगपीठका महामन्त्री आचार्य बालकृष्ण लगायत पनि सम्मेलनमा सहभागी हुने आयोजकले बताएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहको अध्यक्षतामा हुने कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले खप्तड क्षेत्रको समग्र विकास र भावी योजना तथा रणनीतिका बारेमा विशेष सम्बोधन गर्नुहुनेछ। सुदूरपश्चिमका लोकप्रिय सांस्कृतिक झाँकीहरू भुवा, हुट्क्यौली, गौरा, देउडा, पुतला नाच लगायतका प्रस्तुत गरिनेछ। डोटी, अछाम, बझाङ र बाजुरा जिल्लाले घेरिएको खप्तड क्षेत्र धार्मिक तथा बहुमूल्य जडीबुटीका लागि प्रख्यात छ। मधेस सरकारले नीति तथा कार्यक्रम आज सार्वजनिक गर्दैछ। मुख्यमन्त्री सरोज कुमार यादवले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न समय माग्नु भएको र त्यसै अनुसारको व्यवस्था मिलाइएको सभामुख रामचन्द्र मण्डलले जानकारी दिनुभएको छ। प्रदेश प्रमुख हरिशंकर मिश्रबाट 3 बजे नीति तथा कार्यक्रम प्रस्तुत हुने भएकाले 2:30 बजेसम्म प्रदेश सभा सदस्यहरूलाई अनिवार्य रूपमा सभाहलभित्र प्रवेश गर्न भनिएको छ। नेकपा माओवादी केन्द्रले कोशी प्रदेश सरकारलाई दिएको समर्थन आज फिर्ता लिने तयारी गरेको छ। हिजो बसेको माओवादी संसदीय दलको आकस्मिक बैठकले समर्थन फिर्ता लिने नलिने विषयमा छलफल गरेको थियो। आज थप छलफल गरेर औपचारिक निर्णय गर्ने माओवादीले जनाएको छ। कांग्रेस, एकीकृत समाजवादी र जसपाले एमाले नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिन दबाव बढाएपछि माओवादीले औपचारिक निर्णय लिन लागेको हो। नेपालमा उच्च रक्तचाप अर्थात् हाई ब्लड प्रेसरका बिरामीको संख्या बढ्दै गएको छ। स्वास्थ्य बीमा बोर्डका अनुसार स्वास्थ्य बीमा रकमका लागि सबैभन्दा बढी उच्च रक्तचापका बिरामी रहेका छन्। बोर्डले सार्वजनिक गरेको वार्षिक प्रतिवेदन अनुसार बीमा रकम दाबी गर्ने मध्ये उच्च रक्तचापका बिरामीको संख्या 21.7% छ। मोटोपन, पारिवारिक इतिहास र अस्वस्थकर आहार उच्च रक्तचापको मुख्य कारण हो। खानपान र शारीरिक परिश्रममा ध्यान नदिँदा रक्तचापको सन्तुलन बिग्रने डाक्टरहरूको भनाइ छ। रक्तचापलाई सन्तुलनमा राख्न खानपानमा ध्यान दिनुका साथै सन्तुलित भोजन समेत जरुरी रहेको वरिष्ठ फिजिसियन डाक्टर दिपेश शाक्यले बताउनु भएको छ। बोर्डका अनुसार पहिचान नभएको रोग र मधुमेहका बिरामीको संख्या समान 13.6% रहेको छ। यसैगरी तल्लो पेटको दुखाइ जलन 13.4% रहेको छ। यसबाहेक आँखाको दृश्य हेर्न सक्ने क्षमताको क्षयीकरण सम्बन्धी बिरामीको संख्या 10.5% रहेको छ। जलवायु परिवर्तनको असर विश्वभर देखा परिरहे पनि प्रदेश सरकारको प्राथमिकतामा पर्न सकेको छैन। प्रदेश सरकारले वृक्षारोपण, हरियाली प्रवर्धन, स्वच्छ ऊर्जाका प्रवर्धन लगायत विषयलाई समेट्ने तयारी गरेका छन्। नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेको बागमती प्रदेशले हरियाली प्रवर्धन कार्यक्रम, सिमसार क्षेत्र व्यवस्थापन, बाँस लगायत वृक्षारोपण, स्थानीय तहको सहकार्यमा खोला सरसफाई लगायत समेटेको छ। आगामी आर्थिक वर्षका लागि संघ सरकारले नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरिसकेको छ। जेठ 15 गते बजेट वक्तव्य सार्वजनिक गर्दै संघ सरकारले जलवायु परिवर्तन तथा विपद व्यवस्थापनको क्षेत्रलाई 7 बुँदामा समेटेको छ। संघ सरकारको बजेटमा संघ, प्रदेश र स्थानीय तहको समन्वय र सहकार्यमा जलवायु परिवर्तन न्यूनीकरण र अनुकूलन सम्बन्धी राष्ट्रिय लक्ष्य हासिल गर्ने 43वटा स्थानीय तहमा नेपाल जलवायु नमुना कार्यक्रम सञ्चालन गर्ने उल्लेख छ। कोशी प्रदेशले जलवायु परिवर्तन र यसको असर कम गर्ने उपाय प्राथमिकतामा रहेको जनाएको छ। मधेस प्रदेशको वन तथा वातावरण मन्त्रालयले विद्युतीय सवारी साधनलाई प्रोत्साहन, चुरे संरक्षण, वनको दिगो व्यवस्थापन, वृक्षारोपण लगायत कार्यक्रम समावेश गर्दैछ भने गण्डकी प्रदेशले एक सामुदायिक वन एक पोखरी निर्माण, जलवायुजन्य घटनाको क्षति घटाउने लगायत कार्यक्रम ल्याउने तयारी गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले बहुवर्षीय बिरुवा उत्पादन तथा वितरण, वन डढेलो नियन्त्रण लगायत कार्यक्रमलाई समेट्दैछ भने कर्णाली प्रदेशले हरियाली प्रवर्धन लगायत कार्यक्रम ल्याउने योजना बनाएको छ। विश्वभर असर बढिरहेको भए पनि जलवायु परिवर्तनको क्षेत्रलाई खासै प्राथमिकतामा राख्ने गरिएको छैन। स्रोत अभाव लगायत कारणले वन, वातावरण तथा जलवायुको क्षेत्र प्राथमिकतामा पर्न नसकेको प्रदेश सरकारहरू बताउँछन्। जलवायु परिवर्तन तथा अनुकूलन विज्ञ डाक्टर दिपेन्द्र जोशीले केन्द्रदेखि स्थानीय तहसम्मले सरकारले प्रतिबद्धता जनाएका विषयलाई कार्यान्वयन गर्न सहयोग पुग्ने कार्यक्रम र बजेट ल्याउनु पर्ने बताउनु भएको छ। हरेक क्षेत्रमा जलवायु परिवर्तनको असर देखा पर्न थाले पनि यसको अनुकूलनका लागि तीनवटै तह गम्भीर बनेको देखिँदैन। अनुकूलनका कार्यक्रमबारे बेलैमा सोच्न नथाले यसले पार्ने प्रभावको प्रहार सहन कठिन हुने भनेर विज्ञहरूले सचेत गराउँदै आएका छन्। काठमाडौँ महानगरपालिकाले नियम विपरीत बालबालिकालाई राखेको वा जोखिमपूर्ण श्रममा लगाएको पाइएमा कारबाही गर्ने भएको छ। महानगरले आज सार्वजनिक सूचना निकालेर महानगरभित्र कोही कसैले कानून विपरीत हुने गरी बालबालिकालाई श्रममा संलग्न गराएको र 14देखि 18 वर्ष उमेरका बालबालिकालाई जोखिमपूर्ण श्रममा खटाएको भएमा 15 दिनभित्र जानकारी दिन पनि अनुरोध गरेको छ। नियम विपरीत घर तथा होटल, ग्यारेज, गाडी, कल कारखानामा बालश्रम गराएको भएमा भेटिएमा महानगरको सामाजिक विकास विभागमा जानकारी दिन सकिनेछ। कोही कसैले आफ्नो घरमा वा साथमा राखेको भएमा विभाग, वडा कार्यालय वा महानगर एप केएमसी एप मार्फत 15 दिनभित्र नियमअनुसार सूचीकरण हुन पनि आग्रह गरिएको छ। सूचना अनुसार 15 दिनभित्र सूचीकृत हुन नआएमा घरेलु बालश्रम राखेको मानेर प्रचलित कानून अनुसार कारबाही गर्ने महानगरपालिकाले चेतावनी दिएको छ। बालश्रम निषेध गर्ने ऐन 2056 को दफा 5 अनुसार 14 वर्ष मुनिका बालबालिकालाई कुनै पनि प्रकारको बालश्रममा लगाउन नपाइने र 18 वर्ष मुनिका बालबालिकालाई जोखिमपूर्ण श्रममा लगाउन प्रतिबन्ध गरिएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। इरानले 7 वर्षपछि साउदी अरबमा दूतावास खोल्दैछ। कूटनीतिक दरारका कारण बन्द भएको 7 वर्षपछि इरानले साउदी अरबमा आफ्नो दूतावास यसै साता पुनः खोल्ने पुष्टि गरेको छ। यो कदम तेहरान र रियादबीच चीनको मध्यस्थतामा भएको सम्झौता अनुसार आएको हो। इरानी विदेश मन्त्रालयका प्रवक्ता नासेर कनानीले रियादमा तेहरानको दूतावास आज पुनः खोलिने र त्यसपछि जेद्दामा यसको वाणिज्य दूतावास र एक दिनपछि इस्लामिक सहयोग संगठनको साथ यसको प्रतिनिधि कार्यालय फेरि खोल्ने जानकारी दिनुभएको छ। उहाँले हजका लागि तीर्थयात्रा सहज बनाउन दूतावास र वाणिज्य दूतावासले काम सुरु गरिसकेको र अब दुई देशका विदेश मन्त्रालयका अधिकारीहरूको उपस्थितिमा औपचारिक रूपमा खोलिने बताउनुभयो। बंगलादेशका जलवायु विज्ञहरूले त्यहाँका ठूला शरणार्थी शिविरहरूका बारेमा चिन्ता व्यक्त गरेका छन्। बंगलादेशको दक्षिण पूर्वी तटीय जनसङ्ख्या र अनुमानित 10 लाख रोहिङ्गा शरणार्थीले जलवायु परिवर्तनको असर सामना गर्नु परेको भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका हुन्। जलवायु वैज्ञानिक तथा जलवायु परिवर्तन र विकासका लागि अन्तर्राष्ट्रिय केन्द्रका निर्देशक सलिमुल हकले रोहिङ्गा शरणार्थीको शिविरहरूमा पहिरोले सबैभन्दा ठूलो समस्या खडा गरेको बताउनु भएको छ। बंगलादेशको तटीय क्षेत्र कक्स बजार चक्रावात, जंगलको आगो र पहिरोको जोखिममा छ। र खबरको अन्त्यमा खेल खबर। एएफसी 20 वर्ष मुनिको महिला एसियन कप छनौटको दोस्रो चरणको पहिलो खेलमा नेपालले आज घरेलु टोली म्यानमारसँग प्रतिस्पर्धा गर्दैछ। खेल नेपाली समय अनुसार साँझ 5:45मा सुरु हुनेछ। नेपाली टोलीका प्रशिक्षक एम प्रसाद गुरुङले पहिलो चरणको सफलताले टिमको मनोबल बढाएको र दोस्रो चरणमा पनि सोही मनोबलका साथ खेल्ने बताउनु भएको छ। यसै गरी नेपालले जुन 8मा चीन तथा जुन 10मा चाइनिज ताइपेसँग खेल खेल्दैछ। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।